त्रियुगा नगरपालिकाका विभिन्न क्षेत्र र चौदण्डी नगरपालिकाका जोगीदह, हडिया, बेलटार, बसहा, सुन्दरपुर, तपेश्वरी लगायतका एक दर्जन गाउँका झण्डै 25,000 परिवारको खेतीयोग्य जमिन बगर बनिरहेको छ। बगर बनेको जमिन उकस्ने र पुनः खेती गर्न पाइने आशमा यहाँका स्थानीयले विगत 30 वर्षदेखि निरन्तर रूपमा मालपोत र अन्य कर तिर्दै आएका छन्। त्रियुगा, द्वार लोहाले, जोगीदह, हडिया, कङ र घेर खोलाले हजारौं बिघा खेतीयोग्य जमिन कटान गर्दा यस क्षेत्रका झण्डै 10,000 परिवार सुकुम्बासी भई विस्थापित छन्। खाई नखाई गरी किनेको खेत खोलाले बगरमा परिणत गरिदिएपछि तटबन्ध निर्माण हुने र जग्गा उकासिने आशाले मालपोत कार्यालयलाई तिरो तिरिरहेको स्थानीयहरू बताउँछन्।
हामीलाई बाढी पीडित लाग्यो, खोला नालाले हामीलाई जग्गा जमिन सबै विहीन गरिदियो। त्यस कारणले पछि जङ्गल साइडमा हामी सरेर बस्यौँ र त्यो जग्गाहरूलाई चाहिँ अब सरकारले नापजोख गरेर चाहिँ लाल पूर्जा दिने व्यवस्था गरिदिए हामीलाई राम्रो हुने थियो।
त्रियुगा नदी र आसपासका खहरे खोलामा तटबन्ध निर्माण गर्दा हजारौं बिघा खेतीयोग्य जमिनको उकास हुने भए पनि पर्याप्त आन्तरिक स्रोत नहुँदा नियन्त्रण गर्न सकिएको छैन। त्रियुगा नगरपालिकाले चिनिया सरकारको लगानीमा 3P र 4PP मोडेलमा दुईतिर तटबन्ध निर्माण गर्ने र त्यो तटबन्धमा दुईतिरबाट सोलर प्लान्ट राखी 100 मेगावाट बिजुली निकाल्ने विषयमा छलफल गरिरहेको त्रियुगा नगरपालिका प्रमुख बलदेश चौधरीले बताउनुभयो। त्रियुगा नदीमा मुहानदेखि सप्तकोशी नदीसम्म तटबन्ध निर्माण गरी आसपासका खहरे खोला समेत नियन्त्रण गर्न 7 अर्ब रुपैयाँको गुरुयोजना निर्माण गरिएको छ। तर त्यसतर्फ स्थानीय, प्रदेश र केन्द्रीय सरकारको ध्यान जान सकेको छैन। त्रियुगा नदीलाई मात्रै नियन्त्रण गर्ने हो भने झन्डै 50,000 बिघा जमिन उकसिने अनुमान गरिएको छ। बिजनेस प्लस टेलिभिजनका लागि उदयपुरबाट गोपाल पोखरेलको रिपोर्ट।